Hello guys, welcome back to my new vlog Samit Rai 01 भ्लगमा तपाईँहरू सबैजनाको स्वागत छ। आज चाहिँ टिङ्कु दाइ र म के भन्नु छ दाइ, आज हामी कहाँ जाँदैछौँ भनिदिउँ न यसो हल्का।
सालमिया सी साइड आएको छौँ।
सालमिया सी साइडमा हामी सर्ट नजारा समुद्र नजदिक हामी जाँदैछौँ। सो लङ टाइम पछि म भ्लगमा आइरहेको छु। अहिले हाम्रो चाहिँ सिभिल आइडी केही पनि बनेको छैन, त्यो भएको कारणले गर्दा अहिले हामी यहाँ डरसरै निक्लिरहेको छौँ। सो मैले कन्टिन्यू भिडियोलाई दिन सकेको छुइनँ, तपाईँहरू सबैजनालाई थाहा छँदैछ मेरो हाल अवस्थामा के भइरहेको छ भन्ने कुरा पनि। सो त्यो भएकोले गर्दाखेरि पनि हामी सरर नजरा चाहिँ हेरिदिउँ। अब कुराकानी यतिमै राख्दै दाइ यार मस्त छ त यार। ओ my God, wow यार, फ्यान्टास्टिक यार। सो नजरा देख्न सक्छौँ। यो चाहिँ उयो भयो, के भन्छ कुवेत सिटी, यो देखिँदै गरेको चाहिँ यहाँ माथिको होइन, यो सबै नजारा चाहिँ कुवेत सिटी। सो सालमियामा हामी अहिले हामी छौँ हालमा चाहिँ। दाइ खुसी हुनुहुन्छ तपाईँ?
धेरै।
हामी जेलमा बन्दकी जेलमा परेको जस्तै होइन भइरहेको थियो, हामी निक्लिनु नपाएर पुरै उयो भएको जस्तो। तर आज चाहिँ दाइ र म निक्लिनु पाउँदा चाहिँ एकदमै खुसी छु। मलाई चाहिँ एकदमै एन्ड्रोइड फोनले भन्दा राम्रो फोनले हान्नु मन लागेको थियो, यहाँनिर चाहिँ भएन। आज त्यो साथी चाहिँ सुतेको सुतेको भयो। हामी उतै जाउँ होला हौ दाइ।
जाने हो उतातिर, अलिकति फोटोसोटो लिने हो क्या।
सो हामी अलिकति पानी छेउमा पुग्थ्यौँ दाइ, लु जाउँ हानिदिउँ।
यताको पुग्न मिल्छ। म यो फालेर आउँछु क्या कतैतिर।
ए यतातिर फ्याँकिरहेको छ त ऊ मान्छेहरूले चेपचापमा।
फोहोर
ल गाइस हामी चाहिँ पानीतिर जाँदैछौँ। ओके, पानी त यहाँ माथिसम्म आउँदो रहेछ यार। आमामामामा, चिप्लो चिप्लो रहेछ त ढुङ्गा त। सो समुद्रमा धेरै टाइम पछाडि हामी आएकोले गर्दाखेरि चाहिँ कस्तो छ गाइस समुद्र, आँखाले भ्याइन्जेल छ क्या, पुरै देखिने खालको होइन। सो जहाज पनि कुदिरहेको छ पर, हामी देख्न सक्छौँ। आउनु न। ओ my God, धेरै पछाडि अस्तिबाट देखिरहेको थियौँ। यो हाम्रो कम्पनी पनि यहीँ छेउमै पर्छ नि त, यहाँ हामी आउनु पाएको थिएनौँ। पानी छोइदिउँ यार, मिठो पानी छक्लिरहेको छ। आमामामामामा, आज भाइ ओइ साला फटेङ्ग्रा, आछु चु चु चु, कति चिसो पानी क्या, थु नुनै नुन्ने हो पानी त। आछि थु ओइ आछु आँखै भिजाइहाल्यो नि यसले त नि। नुनै नुन पानी। सो पानी पनि खाइयो कुवेतमा आएर हो, मजा आइरहेको छ। जे होस् हाम्रो चाहिँ टाइमै मिलेन, हाम्रो सातजनाको कोबो ग्रुपहरू आउनु पाएन, हामी मात्रै आउनु पायो। त्यो समुद्रदेखि परदेखि चाहिँ यता सर पुलै पुल छ क्या, त्यो भित्र समुद्र बिचबिचमा पनि वारपार बनाएको होला सायद पुल पनि। अनि हजुर ए चिप्लिन्छ, ऊ लेस पनि फुक्लिसकेको छ, लेस बान्नु यार पहिला, अनि फोटोसोटो खिचौँ।
लिनु रहेछ।
म भिडियो गरिरहेको छु अहिले। अनि एकदमै मजा आइरहेको छ अहिले चाहिँ। हाम्रो केटाहरू धेरैजना आउनु पाएन क्या आज। एकछिन बस्दिउँ यार, कुराकानी गरिदिउँ बसिहालेर। ओ वाउ, दामी छ यार ठाउँ चाहिँ यार, बसिरहँ जस्तो यहाँनिर एकदमै राम्रो। जे होस् भनौँ समुद्र त यहाँ बसेर रुइदिउँ रुइदिउँ लाग्छ यार।
काई लागेको थियो यो समुद्रको सबै काई लागेको थियो।
ऊ तल गएको पानी छुको कि यहाँ हेर्नु न भिजेर यार, सबै जुत्ताहरू भिज्यो नि।
यो आइरहेछ नि छाल मारिरहेछ।
अनि सो अहिले चाहिँ एकदमै बिग्रिरहेको छ यहाँको कुवेतको वेदर बिग्रिरहेको छ। हिजो घाम अलिअलि लागेको थियो, त्यहाँबाट पानी परिरहेको छ, घरिघरि चाहिँ एकदमै नराम्रो भइरहेको छ। फोटो खिचिदिनु एकछिन ल। यो पलमा तिमी र रेडी।
रेडी।
ओके,
भिडियो पनि बनाइदेऊ न एउटा।
के नेक्स्ट आउँछ त? यो सेभ भएको कि नभएको?
नेक्स्ट आयो।
नेक्स्ट गर्नुपर्छ। ओके, हामी भिडियो हानिरहेको छौँ अहिले कन्टिन्यू। सो म बसिरहेको छु। Oh my god, oh my god, oh my god, ओ वा, लु माथि माथि आउँदैछ है छाल झन् साह्रो। आमामामामाम, थेट, यो हो नि त यार। यस्तो राम्रोसँगले बनाएको, यस्तोसँगले चाहिँ यहाँनिर चाहिँ अब यो ढुङ्गाहरू साइड साइडमा लगाएर राखेर बनाएको छ नि यो सी साइड घुम्ने ठाउँ एरिया एकदमै राम्रो छ। अख्खु छ नि हौ, अख्खु। ल है, कुवेतमा घुम्नु चाहिँ यही मजा रहेछ यहाँनिरको भ्यूहरू राम्रो भनौँ चाहिँ जे होस् भनौँ सी साइडहरूदेखि नै। ओ घाम लाग्दैछ यार, अख्खु लाग्दैछ घाम पनि। ल है, टक्क हेर्नुपर्छ हामी बसिहालेर। ल यहाँनिर हामी भिडियो गर्दैछौँ।
भेडा र खसी मारेर फालिदिएछ त।
के मारेर फ्यालेछ नि यहाँनिर फेरि, छि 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 छि, गाह्रो छ, देखाइदिनु दाइ।
भेडा हो भेडा, भेडा भेडा मारेर।
ल हामी यहाँनिर फोटोसोटो लिइसक्यौँ हामीले होइन, भरे आउने नै छ फोटो चाहिँ। पानी जहाजहरू कुदिरहेको छ। सो म ह्याप्पी छु एकदमै, म खुसी छु अनि सन्तुष्टि चाहिँ छु म एकदमै है। भनौँ अब केही पनि नभनौँ है। सो एकदमै जाडो छ यतातिर कुवेतमा अहिले, वेदर बिग्री पनि रहेको छ, राम्रो पनि भइरहेको छ। चिसो छ नि त, त्यही भएर राम्रो छ। पानी जहाज जाँदैछ। त्यो पानी जहाज कतितिर चढ्नु पाइन्छ अरे दाइ? हाँ, एक केडी अन्ली तिरेर चढ्नु पाइँदो रहेछ पानी जहाजमा। वा फ्यान्टास्टिक छ यार। ऊ हाँस त खेलिरहेछ त फिलीले, जुम गरेर हेरिदिउँ न। ल के मजाले खेलिरहेछ चराहरू त। ल लाग्दिउँ हो दाइ, हेर्दै हेर्दै है। दाइ के के बोल्नु छ भन्नु?
के बोल्नु छ, आज हामी चाहिँ पहिलो छुट्टीको दिनमा घुम्न निस्केको होइन, समुद्र छेउमा आफ्नो काम गर्ने।
हो हो। सो यो दाइ र म चाहिँ जबरजस्ती हो कि होइन, म झनै फर्केको हो कि होइन, जबरजस्ती साँच्ची भनेको जबरजस्ती निक्लेको क्या हामी चाहिँ, किनभने दिएको थिएन।
हो जबरजस्ती होइन,
यहाँ पक्रियो भने के हुनु पनि अब कम्पनीको कुनै पनि हामीलाई अथोरिटी छैन अहिले बाहिर निक्लिनुको लागि। सो बाहिरको हावा खानु यति राम्रो छ। यो मेरो एन्ड्रोइड
मसँग त छ नि त, मसँग छ,
यो दाइसँग छ, मसँग छैन। यति राम्रो छ क्या यो सिन चाहिँ होइन, तर यो मेरो एन्ड्रोइड फोन भएकोले गर्दाखेरि राम्रै आएको छैन। सो कुनै दिन राम्रो क्यामेराबाट आउनेछौँ हामी। अनि अहिले चाहिँ जस्ट कुवेतको यो भ्यूहरू एकदमै मस्त छ। आज चाहिँ बाहिरको हावा खानु पाएको जस्तै भएको छ। हाम्रो उयो देखिरहेको छ यहाँ पर ऊ त्यो हाम्रो रेस्टुरेन्ट। सो यहाँ हेरौँ न, यहाँ यति राम्रो छ नि बनाएको ठाउँहरू। वा, यहाँबाट कुवेत सिटी पुग्नु त निकै लाग्छ होला है दाइ,
कहाँ लाग्दैन, नजिकै हो।
हिँड्दै हिँड्दै जाँदा पुगिन्छ। यो दाइ त सबैतिर चालिसकेको छ नि, घुमिसकेको छ। सो मलाई घुमाउनु ल्याएको भनौँ न। हाम्रो रेस्टुरेन्ट अब त्यहीँ छ होइन, त्यहाँबाट अब यहाँ अब आउनु नै पाएको थिएन क्या हामीले चाहिँ। गाडीमा जाँदाखेरि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ देखिरहेको हुन्छ नि त गाडीबाट जाँदाखेरि, अनि कहिले आउँ कहिले आउँ भइरहेको थियो। आज चाहिँ जबरजस्ती आज छुट्टी मिल्यो कति समय पछाडि। सो नेपालबाट आएको पनि एक महिना हुनु लागिसकेछ। ए अब त्यस्तै भइरहेको छ दिनहरू। हामी राम्रैसँगले बसिरहेको छौँ, राम्रै भइरहेको छ कामहरू पनि होइन। नयाँ ठाउँ नयाँ अब एक्सपिरियन्स बटुलिरहेको छु, नयाँ घटनाहरू। दाइले अझै फोटो खिचिरहेको छ कि ऊ चाहिँ दह्रो खिच्छ मभन्दा पनि धेरै। अनि त्यस्तै त्यस्तै भइरहेको छ। अब दिनहरू त्यसरी नै ढलिरहेको छ। काम गऱ्यो, आयो, खायो, बस्यो, सुत्यो। सो यस्तै यस्तै छ भन्नु चाहन्छु। अनि कुवेतको बसाइ राम्रै भइरहेको छ, फ्यान्टास्टिक छ। आज चाहिँ घुम्नु आउनु पायो, त्यो नै मेरो लागि ठुलो कुरा हो। आज छुट्टीमा के गर्ने भइरहेको थियो, घुम्नु आउनु पाएँ। भिडियो गरिरहेको छु उयो दाइले पनि एक्लै भिडियो गर्दैछ। आयो दिन छोडेको छैन। मौसम चाहिँ पुरै बिग्रेको छ क्या अहिले, यस्तो भइरहेको, पुरै धुम्मिएको छ, अँध्यारो हुन्छ। थिची चाहिँ टुङ्गेको छ यार समुद्रले चाहिँ।
नजरा देखो नजरा, देखो नजरा। ल भ्यू हेर्दै हेर्दै जान्छु यो दाइरामा। के हो यो? स्विमिङ जस्तो, स्विमिङ जस्तो।
यो स्विमिङ पुल हो, स्विमिङ पुल हो। स्विमिङ गर न त।
लगिदियो बिरालो, लाग्दियो उकालो सट्टसँगले।
बिरालो लाग्दिउँ उकालो।
कस्तो दामी के यो, के मजाले बनाएको के यो म्याकुलीहरूले, कस्तो राम्रो छ यार। यहाँ बसिरहँ जस्तो। यहीँ हुनु नि यार, हाम्रो रुम चाहिँ उहीँ नजिक हुनु नि यहीँनिर। सट्ट
काम गर्ने ठाउँ यहाँ छ, बस्ने ठाउँ कहाँ छ होइन?
अन्त नि यो हुन त यो एरिया चाहिँ एकदमै राम्रो चाहिँ भएको कारणले गर्दा यहाँ यो एरियामा
नजिक हुनुपर्ने। अलि महँगो एरिया भएको हुनाले, काठमाडौँ जस्तै एरिया भएको हुनाले यहाँ चाहिँ राख्नु काम मात्रै गर्ने होइन,
राख्दैन बस्नेहरूलाई चाहिँ। अनि उहाँ कहाँ कुन ठाउँमा राख्छ हामीलाई, अनि यहाँनिर चाहिँ अब
आधी घन्टा लाग्छ जानलाई होइन।
काम गर्नु मात्रै ल्याउँछ क्या। यतातिर हामीलाई काम गर्नु मात्रै ल्याउँछ, हामीलाई चाहिँ नराम्रो ठाउँमा राख्छ। त्यस्तै भइरहेको छ। सो नजरा यस्तो छ यहाँको वरिपरिको, प्रायः मान्छेहरू यस्तोसँगले चाहिँ हिँडिरहेको हुन्छ, पाताले बिराले। तर ऊ माथि चाहिँ ज्यादा छ मान्छे, माथि चाहिँ ज्यादा छ होइन दाइ? माथि चाहिँ धेरै मान्छे छ क्या। यहाँ चाहिँ अब अलिक छैन। सो हामी जाउँ हेर्दै हेर्दै अलिक माथितिर पुगेर हामी फर्किदिइहाल्ने हो दाइ र म चाहिँ। राम्रै आएको छैन क्या एन्ड्रोइड फोनले, यस्तो राम्रो आउँछ नि आइफोन हुनु भने
अब आइफोन आइहाल्छ नि 1-2 महिनामा, अब काम गरिसकेपछि होइन।
फेरि।
300को त हो नि, 300 केडीको हो।
अनि
अब 1-2 महिनामा आइहाल्छ नि।
आइहाल्छ नि फेरि, त्यहाँबाट त अनि सक्दैन नि हामीलाई नजरा। सो यो दाइ र म चाहिँ अरूभन्दा नि यो दाइ होइन, हाम्रो दाइ चाहिँ एकदमै धेरै उयो गर्नु मन पराउँछ, यो भिडियोहरू गर्नु मन पराउँछ। अरू चाहिँ खासै खासै छैन केटाहरू गर्नु बस्ने खालको। अनि एकजना साथी उयो छ चक्रे, चक्रेले चाहिँ बर हान्नु मन गर्छ क्या, भिडियो चाहिँ बर गरिबस्छौँ भनिबस्छ उसले पनि।
को चक्रे।
सो कति चिसो मौसम, कुल मौसम, भेरी गुड मौसम छ, साँच्चै चिसो छ।
कुल मौसम एकदम,
म यस्तो चिसोमै काम गरिरहेको हुन्छ बाहिर, दाईहरू त सबैजना भित्र हो सेपरेटमा,
सनराइज भएको छैन होइन।
सनलाइट छैन, यस्तो छ, यस्तो छ, पुरै धुम्म धुम्म भएको छ।
सनराइज
सो मौसम पनि
घाम लागेको छैन,
पुरै घाम लागेको छैन, बिजोग छ।
बिजोग छ।
घाम नदेखेको नि केही दिन भइसक्यो कुवेतमा। पानी पो पर्दै थियो नेपालमा के छ कसो छ, हावा छ हल्ली तल्ली।
पानी परेको थियो नि अस्ति यहाँ पनि।
यो दाइ र दाईहरू त भित्रै हो, म चाहिँ बाहिर। पुरा पानी परेपछि चाहिँ मैले सबै त्यहाँनिर चाहिँ ओढाउनु पर्ने हुन्छ, छाता छाता कभर लाउनु पर्ने हुन्छ।
कुर्सीलाई चाहिँ कभर लगाउनु पर्ने हुन्छ।
मेरो बाहिरै बसेर भ्यू हेर्दै मान्छेले हुक्का हान्छ नि त मेरो चाहिँ। सो कुनै दिन भयो भने ऊ यहाँ पनि रहेछ नि त, ऊ रेस्टुरेन्ट त नि, यो बाहिर खालको यहाँ पनि बाहिरै रहेछ कुन चाहिँको पर, त्यस्तो छ। अनि पानी परेको थियो कुवेतमा, सायद 4-5 दिन अझै पनि पर्छ अरे भन्ने चाहिँ हल्ला रहेछ।
मौसम विभागले भनेको छ होइन, वेदर रिपोर्ट आएको छ।
वेदर चाहिँ पुरै बिग्रिरहेको छ हौ अहिले, पुरै बिग्रेको छ भन्दै पनि हुन्छ नि होइन है।
हो,
सायद यो तातो महिना आउनु आँटेको, यहाँ तातो महिना चाहिँ लगभग एक महिना पछाडि चाहिँ तातो महिना आउँछ अरे। तातो आयो भने चाहिँ यहाँ चाहिँ 80-90 होइन,
मार्चदेखि, मार्च 80-90 त होइन, त्यही
ए 80-90 अरे, 50-60
50-60 लास्ट 60सम्म अहिलेसम्म गएको छ।
अहिलेसम्म गएको छ। योपालि 60 नहोस्, यही मेरो सोच छ, इच्छा छ, चाहना छ होइन। यो दाइ र दाईहरूको पालोमा चाहिँ 60 पुगिदेऊ भन्ने भनेको नि त
एक वर्ष पहिले होइन,
एक वर्ष पहिला दाईले भनिराख्नु भएको छ पहिल्यैदेखि।
लास्टै गर्मी भएको थियो होइन।
अनि सो हामी हाम्रो पालोमा त्यस्तो नहोस्, त्यस्तो भयो भने त यो बिरालोहरू मर्छ नि यार। ए यहाँ बिरालोहरू छ, फेरि यहाँको मान्छे नै ठुलो। यो बिरालो त घाउ भएको रहेछ र बुइ, यो बिरालो हेर्नु त घाउ भएको रहेछ।
टोक्यो होला नि अरू बिरालोले, लडाइँ भयो होला बिरालो बिरालोमा।
अब चाहिँ यहाँ यता पब्लिक एरिया हो क्या यो चाहिँ, यता माथितिर चाहिँ। अनि त्यतिखेरको बेलामा त्यो खालको उयोले चाहिँ होइन एकदमै साह्रो बनाउँछ नि त त्यो तरिकाको घामले त मार्छ नि यार मान्छे यार। अब यहाँदेखि हानिरहेछ त है, उहाँ तल नि माछा मारिराख्नु भएको छ एउटा अङ्कलले। यो एरिया भनेको चाहिँ पुरा माछा मार्ने खानु पाउने खालको एरिया होइन।
उता पनि मारेछ।
प्रायः डर लाग्छ क्या मलाई अर्काको भिडियो भएर किन हानिस् भनी भनेर भनेको भने फेरि मलाई तनाव बनाउँछ। केही आइडी साइडी पनि छैन हाम्रो, तर हामी सब कुछ भएको जस्तो बिन्दास हिँडिरहेको छौँ होइन। धेरैजनाले भ्लग आना भनिरहेको थियो,
चिल पारामा है।
एक महिना काम गर्छु 3 महिना चिलमा भने जस्तै हामी चिलमा आज चाहिँ दौडिरहेको छौँ। हामी प्रायः निक्लेको छैन क्या, हामी कसै पनि त्यहाँनिर सब्जी किन्नु गयो अनि आयो खायो बस्यो। अब अहिले नै एन्ड्रोइड फोन हुँदा यस्तो छु म होइन, आइफोन भयो भन्दा कस्तो हुन्छ होला मेरो होइन। अहिले चाहिँ बिजोगले चलाइरहेको छु र भने म पब्लिकमा हानिदिइरहेको छु भिडियो, हाँसिरहेको होला मान्छे एन्ड्रोइड फोनले हान्नु भनेर। सो राम्रो छ यतातिर घुम्ने एरिया छ। दाइ म हामी यतातिर ऊ त्यो कुवेत सिटी एरिया बोर्डमा एक दिन जाने भन्दैछ, अनि हाम्रो दाइले त्यो कुवेत सिटीमा पनि पुग्ने एक दिन भन्दैछ, हामी पुग्छौँ भने दाइ।
कुवेत टावरमा।
कुवेत टावर पुगेर हामी चाहिँ बोर्डमा चढ्ने होइन दाइ, त्यहाँबाट चढ्छ होइन कि कहाँबाट चढ्छ?
यहाँबाट पनि चढ्छ, त्यहाँ अगाडि छ त बोट।
ए चढ्छ। तर हामी चाहिँ एक दिन है, तर अहिले चाहिँ होइन, यो त यो दाइ र मेरो छुट्टी चाहिँ सायद मिल्छ होला यही रेगुलर रुल्स भयो भने चाहिँ, नभए चाहिँ हाम्रो छुट्टीहरू पनि चेन्ज भइरहेको छ। हाम्रो केटाहरू पुरै उयो भइरहेको छ अहिले, बिचरा छुट्टै छुट्टै परिरहेको छ, कसैको एकजना मात्रै परेको छ। भोलि उयो दाइको छ, थाहा छ तपाईँलाई? दिपक दाइको मात्रै छ भोलि चाहिँ छुट्टी। अनि बिचरा तर उनी त घुम्नु गइसक्यो यार, घुम्नु गइसक्यो यार, अस्ति घुम्नु माबुला कहाँ कहाँ सी साइडहरू सबै घुमिसक्यो।
ऊ माबुला घुमेर आइसक्यो।
सो
उसको भेना छ नि त यहाँ, ट्याक्सी चलाउँछ उसको भेनाले।
दाइ र म झन्डै पुग्न आँटिसक्यो है कुवेत सिटी। कस्तो राम्रो, एकदमै वातावरण राम्रो, यहाँको सबै सरसफाइ राम्रो। सायद हाम्रोमा पनि यतिको सरसफाइ पब्लिक एरिया हुनु भने चाहिँ काइदा हुन्थ्यो यार। बाबेलमा आइपुगेको छौँ हामी। मेरो स्टोरेज फुल भइसकेकोले गर्दाखेरि मैले भिडियोलाई क्लोज गर्नुपर्ने हुन्छ। सो सबैजनालाई धन्यवाद, सपोर्ट गरिराख्नु भएको छ, अझै सपोर्ट गरिदिनु होला सधैँ। Bye bye.